नमस्कार, मेरो यो युट्युब च्यानल जेसी सक्सेस फ्याक्टरमा यहाँहरू सबैलाई स्वागत छ। मैले आज बाहिर जाँदाखेरि यो एउटा साधारण भिडियो बनाएको हो। यो आबुधाबीको एयरपोर्ट रोडको रोड एरिया हो। एयरपोर्ट रोड एरिया पनि यो इतिसलातको नजिकै पर्छ। इतिसलात पनि यो टेलिकम कम्पनीको नजिकै अगाडिको एरिया हो। यस एरियालाई लिएर मैले तपाईहरूलाई फेरि पनि तपाईहरू कतिले यो ठाउँ घुमेर गइसक्नुभयो, फेरि याद आइरहोस्, कतिले यो ठाउँलाई देखेर जानुभयो र कति देख्नु भएको छैन, सबैलाई समेट्नको लागि यो बनाएको हो। यो बाटोमा हिँड्दै गर्दाखेरि साधारण तरिकाले बनाएको भएर यो भिडियोमा त्यति धेरै कुराहरू छैनन्, साधारण तरिकाले बनाइएको छ। र यो सबै एयरपोर्ट रोडको दृश्य हो। तपाईहरू अगाडि देख्नुहुन्छ त्यो बिल्डिङहरू छन्, दुईटा बिल्डिङ, त्यो माथि गोलो भएको बिल्डिङ चाहिँ एयरपोर्ट रोडको इतिसलातको बिल्डिङ हो। यसरी नै यो अगाडि जाँदै गर्दाखेरि यो दायाँ साइडमा यो सहर छ। यो अगाडिपट्टिको जग्गाहरू सबै आबुधाबीका हुन्, जुन तपाईहरूले देख्न सक्नुहुन्छ। अति नै दिउँसोको समयमा घाम लागिरहेको छ। घाम लागिरहेको समयमा यो अति नै मनमोहक देखिन्छ। त्यसैले यो ठाउँलाई हजुरहरू घुम्नु भएको भए याद आओस्, नघुम्नु भएको भए हेर्नुहोस् भनेर मैले यो भिडियो बनाएको हो। जे जस्तो छ तपाईहरूले हेर्नुहोस् र तल लाइक कमेन्टहरू गरिदिनुहोस्, यही मेरो आभारी छ। र यो इतिसलातको चोक वरिपरिको जग्गा हो, यो ठाउँ हो यो। र यहाँबाट यो चोकमा चारवटा रोडहरू छन्। एउटा हामीले लोकल भाषामा इलेक्ट्रा भन्छौँ, एउटा खालिदियातर्फ जाने छ, एउटा उता हामदानतर्फ जाने छ भने एउटा एयरपोर्ट रोडकै बाटो भयो। यसरी यो जग्गालाई बाँडिएको छ र यो जग्गा आबुधाबीमा साह्रै प्रख्यात जग्गामा पर्छ र सबै जति दाजुभाइहरू आबुधाबी आउनुभयो उहाँहरू सबैले प्रायःले यो ठाउँ घुमिराख्नु भएको हुन्छ। त्यसरी नै यो जग्गा अति नै महत्त्वपूर्ण छ आबुधाबीमा, आबुधाबीको मुटु भन्दा पनि हुन्छ। त्यसैले तपाईहरूले हेर्नुहोस् र यसमा तपाईहरू आएर घुमिसक्नु भएको छ भने यादगारहरू याद गर्नुहोस्, होइन घुम्नु भएको छैन भने तपाईहरूले फेरि पनि यो ठाउँलाई सम्झनुहोस्, यति नै बिन्ती छ मेरो। र यो इतिसलातको चोक हो। चोकबाट उता यो एयरपोर्ट रोडको उता पल्लो इतिसलातको बिल्डिङ पनि देखिन्छ। यो चोक हो, इतिसलातको अगाडिको चोक हो। यो चोकमा चाहिँ धेरै गाडीहरू चलिरहेका छन्, धेरै मान्छेहरू ओहोरदोहोर गरिरहेका छन्, बाटो काटिरहेका छन् र त्यसरी नै यो अति नै राम्रो र मनमोहक ठाउँ छ। सबैलाई धन्यवाद छ। यतिन्जेलसम्म यो हेरिदिनु भयो, तपाईहरू सबैलाई धन्यवाद छ। र मेरो यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।